नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोभिड-19 को चुनौती विश्व जनस्वास्थ्यमा परिरहेको यस अवस्थामा नेपालमा पनि यसको जोखिम दिन प्रतिदिन बढिरहेको छ। गत पुस महिनामा नेपालमा पहिलोचोटि कोरोना संक्रमण देखा परेको थियो। तत्पश्चात हालसम्म यसको क्रम बढी नै रहेको छ। यसै अवस्थामा नेपाल सरकारले कोरोना संक्रमणको नियन्त्रण या भनौँ यसको उपचार र यसको रोकथाम गर्नका निम्ति विभिन्न कार्यहरू अघि सारिसकेको छ। यससँग सम्बन्धित रहेर विभिन्न महत्त्वपूर्ण अध्ययन र अनुसन्धान पनि भइरहेको छ। तापनि कोरोना संक्रमणको दर बढिरहेको यो अवस्थामा जनमानसमा एक किसिमको डर र त्रास पनि फैलिएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले अहिलेको यो अवस्थामा कोरोना सम्बन्धी के कस्ता अध्ययन र अनुसन्धान भइरहेको छ, विशेष गरी उपचारको क्षेत्रमा, साथै अबको यो अवस्थामा हामीले थप सजगता कसरी अपनाउने यसबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर डाक्टर जनक, सबैभन्दा पहिला म यहाँसँग आउन चाहेँ।
धन्यवाद।
जस्तै अहिलेको यो परिस्थितिमा नि जुन मृत्युदर पनि बढिरहेको छ, सङ्क्रमण दर पनि बढ्दो अवस्थामा छ भन्छौँ हामी, र समुदायमा कसैले पुगेको छ भन्छन्, कसैले पुगेको छैन भन्छन्, यहाँले चाहिँ यो परिस्थितिलाई कसरी हेर्नुभएको छ?
अहिले अवश्य पनि पहिलाको भन्दा चाहिँ धेरै नै खराब स्थिति भइसकेको छ। हामी सबैले महसुस गरेको कुरा नै हो। अब पहिला चाहिँ जति पनि देखिएका थिए केसहरू त्यो सबै चाहिँ इम्पोर्टेड केसहरू कि चाहिँ हवाईजहाजबाट चढेर बाहिर इन्टरनेसनल ट्राभलर्सहरू फर्किनेहरू अथवा अब भारतबाट फर्किनेहरू तिनीहरूमा थियो र त्यो चाहिँ सबै नै अब काम गरिरहेका यङ हेल्थी पपुलेसन भए हुनाले धेरैजसो चाहिँ एसिम्टोमेटिक पनि देखिएको थियो। अब अहिले आएर चाहिँ अलिकति वृद्धहरू, अलिकति पहिलादेखि नै रोगहरू भएको, यो मधुमेहको रोगहरू, डायबिटिजहरू भएकोहरूलाई देखिएको छ र त्यसले गर्दाखेरि अलिकति मृत्युदर पनि बढ्दा देखिएको छ। र जब चाहिँ यसरी सङ्क्रमण बढ्दै गएर सिम्टोमेटिक पेसेन्टहरू देखेको छ, त्यसमा चाहिँ बढ्ता एकअर्कामा सर्ने चान्स पनि बढेर जान्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले समुदायमा फैलेको छैन भन्न सकिँदैन, तर सबै ठाउँमा नेपालभरि होइन, जस्तो क्षेत्र नम्बर 2, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा इन्क्लुडिङ काठमाडौँ भ्यालीमा चाहिँ अवश्य पनि रूपमा सामुदायिक रूपमा चाहिँ अलिअलि छुटपुट ठाउँ ठाउँमा चाहिँ फैलिएको देखिएको छ।
हजुर हजुर। अर्को महत्त्वपूर्ण कुरा भनेको जस्तै हामीमा चाहिँ यो पुस महिनाबाट होइन सङ्क्रमण सुरु भएको, पहिलो सङ्क्रमित व्यक्ति देखिएको थियो र त्यतिखेर के पनि भनेको थियो नि, बिचमा गएर चाहिँ नेपालबाट चाहिँ कोरोना सङ्क्रमण चाहिँ अब चाहिँ हटेर गयो कि यस चाहिँ न्यूनीकरण भएर गयो कि भन्ने कुराहरू, रोकथामका प्रयासहरू चाहिँ प्रभावकारी भएछन् भन्ने कुराहरू पनि भयो। तर त्यतिखेर यो कुरा भइरहँदाखेरि अर्को कुरा के पनि भनेको थियो भने चाहिँ होइन, सेकेन्ड वेभ भनिएको छ होइन, सेकेन्ड वेभ कोरोनाको आउँछ है भनेर डब्लुएचओले पनि यो कुरा भनेको थियो। नेपालमा अझै पनि कोरोना सङ्क्रमणको जुन जोखिम छ त्यो चाहिँ यद्यपि छ, सकिसकेको छैन भनिरहेको थियो नि। के हुन्छ त अब यो सेकेन्ड वेभै मानौँ यसलाई होइन, अब के हुन्छ होला डाक्टर रक्षा?
डाक्टर जनकले भन्नुभयो जस्तै इम्पोर्टेड केसेसहरू थियो, हामीलाई कसमा टेस्ट गर्ने भनेर फोकस गर्ने एउटा समुदाय थियो होइन।
हजुर
त्यसमा गर्दा अब उहाँहरू धेरैजसो खाडी या भारतबाट आउँदाखेरि यो सङ्क्रमण नै बढी भएको ठाउँबाट आउँदा त्यसमा त्यो सङ्क्रमित हुने चान्स बढी थियो।
हजुर
सो हामीलाई चाहिँ एउटा फोकस गर्ने ठाउँ थियो कि है। अब तर त्यो समुदायमा जाँदै गर्दाखेरि एक्लै उहाँहरूले सङ्क्रमित व्यक्तिले अर्को व्यक्तिलाई सार्दाखेरि र अब यो क्वारेन्टिन एन्ड आइसोलेसन आफू आफूमा पनि राम्ररी नहुँदा त्यो बढ्ने एकदम स्वाभाविक हो कि। जति केसेस बढ्दै गयो चान्सेस चाहिँ अरू बढ्ने धेरै हुन्छ कि। अब एउटा ठाउँमा मात्रै यसलाई कन्ट्रोल गरेर हुँदैन। अब त्यो सबै हरेक व्यक्ति सङ्क्रमित हरेक व्यक्तिलाई क्वारेन्टिन गरेर निको पारेर अर आइसोलेसन गरेर निको पारेर बाहिर पठायो भने मात्रै यो सङ्क्रमण नहुने हो, which is not possible र भएको पनि थिएन होइन।
हजुर।
सो त्यसले गर्दाखेरि अब मलाई यो फर्स्ट वेभ सेकेन्ड वेभ भन्दा पनि जति हामीले टेस्टको दायरा बढायौँ नि त्यति बढी सङ्क्रमित देखिन्छ कि।
टेस्टको दायरा बढाएर सङ्क्रमितहरूको सङ्ख्या बढी आइरहेको भन्ने कुराको रिपोर्ट आइरहँदा पनि होइन, तर जोखिम चाहिँ झन् बढ्दै गएको छ होइन, समुदायमै पुगिसकेको भनिसकेपछि त होइन, अझ यसलाई नियन्त्रण गर्ने जुन कुरा थियो नि, पहिला त झन् रोकथामै गर्ने, जिरोमै ल्याउने भन्ने कुरा पनि चर्चा भएको थियो नि, अब चाहिँ त्यो सम्भव छैन।
हजुर हजुर, एब्सोल्युटली, हजुर हजुर
अब चाहिँ कसरी बच्ने, सजगता अपनाउने भन्नेतिर बढी फोकस हुने र उपचारको पक्षमा के हुन्छ भन्ने कुरा चाहिँ बढी फोकस हुने बेला चाहिँ भइसक्यो अब होइन।
हजुर, एब्सोल्युटली हजुर। जति केसेस बढ्दै गयो अब सिकिस्त हुने पनि त्यतिकै बढ्दै जान्छ कि।
हजुर
अब हामीलाई यो कोभिडमा के हुन्छ भनेर त पहिलादेखि अब 80%लाई सामान्य रोग होला, तर 20% हस्पिटलाइज हुनुपर्छ भन्ने जस्तो हो।
अब 40,000 बिरामीमा 20% हस्पिटलाइज हुँदाखेरि त त्यो बढ्ने नै भयो होइन। सो अब डेफिनेटली हामीले कसरी बच्ने त अफकोर्स त्यो जति बढे पनि त्यो गर्नुपर्छ, त्यसले सङ्क्रमण बढ्नबाट रोक्छ।
हजुर।
तर सङ्क्रमित व्यक्तिलाई चाहिँ अब उपचार गर्ने र ज्यान गुमाउने कम गर्नतिर त्यो डेफिनेटली हामीले ट्रिटमेन्टपट्टि पनि एकदमै फोकस गर्नुपर्छ।
कोरोना सङ्क्रमण बढिरहेको यो अवस्थामा चाहिँ अब विश्वव्यापी रूपमै होइन, महामारीको रूपमा फैलेको बेलामा चाहिँ अब विभिन्न देशहरूले विभिन्न अध्ययन अनुसन्धान सुरु गरिसकेका छन् र दिन प्रतिदिन हेर्ने हो भने पनि नयाँ नयाँ जानकारी, नयाँ नयाँ अध्ययन अनुसन्धानहरू पनि आइरहेको यो अवस्थामा चाहिँ नेपाल सरकारले पनि यो कार्यको थालनी चाहिँ गरिसकेको छ भन्नेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यो कोरोना सङ्क्रमण सम्बन्धी गरेको अध्ययन अनुसन्धान चाहिँ नि मुख्य मुख्य भन्नुपर्दा चाहिँ के के छन्?
अहिले भर्खर डाक्टर रक्षाले भने जस्तै ट्रिटमेन्टको लागि, किनभने अब हाम्रोमा बढिरहेछ नम्बरहरू, अब त्यो ट्रिटमेन्टको लागि अब नयाँ विधिहरू कुन प्रकारको ट्रिटमेन्टहरू नेपालमा गर्न सकिन्छ भनेर गरेकोमा अहिले दुईवटाको चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ।
हजुर हजुर
त्योमध्ये एउटा चाहिँ ट्रिटमेन्टको मेडिसिन नै भयो, जसलाई चाहिँ रेमडेसिभिर भन्छ। त्यसलाई भर्खरै ल्याएर सरकारले चाहिँ डिस्ट्रिब्युट गरिदिएर फ्रीमा नै सरकारले उपलब्ध गराउने किसिमले चाहिँ रिसर्च गरेर अस्पतालहरूमा, कोभिड अस्पतालहरूमा तर कोभिड पेसेन्टहरूलाई केयर गर्ने प्राइभेट हस्पिटलहरूमा पनि उपलब्ध गराइदिइरहेको छ। अनि अर्को चाहिँ प्लाज्मा, कन्भलेसेन्ट प्लाज्मा भनेको चाहिँ जुन चाहिँ अर्को निको भइसकेको व्यक्तिको ब्लडबाट झोल पदार्थ निकालेर त्यसलाई चाहिँ अर्को बिरामी भएको सिकिस्त बिरामीलाई दिन्छ। त्यसलाई पनि अहिले चाहिँ अध्ययन अनुसन्धानको रूपमा नै प्रयोग गरिराखेको छ नेपालमा। त्यो बाहेक अर्को यहाँ चाहिँ भन्नुपर्ने चाहिँ के छ भने यो भाइरस अघि भने जस्तै सुरुमा आउँदाखेरि चाहिँ धेरै बिरामी भएको थिएनन्, एसिम्टोमेटिक थिए, अहिले आएर चाहिँ धेरै सिकिस्त छन्। अब त्यो खालि भाइरस हेल्थी ग्रुपमा पहिला भएर अहिले अलि वृद्ध वृद्धाहरू अथवा यो के भन्छ रोग पहिलादेखि नै अरू ब्लड प्रेसर, अरू यो मुटुको अथवा मधुमेहको रोग लागेको व्यक्तिहरूलाई भएको हो कि यो चाहिँ खासमा नेपालीहरूकै जिन तगडा हो कि होइन, अथवा यो चाहिँ भाइरस नै पहिला चाहिँ कमजोर खालको भाइरस थियो, अहिले चाहिँ बलियो खालको भाइरस आएको भनेर पनि एउटा चाहिँ अनुसन्धान भइरहेको छ।
हजुर।
त्यो भाइरसहरू जुन नेपालमा आइसोलेट गरेर भाइरसहरू छ त्यसलाई लिएर गएर चाहिँ ल्याबमा राखेर चाहिँ यसको चाहिँ जेनेटिक कन्स्टिट्युस के रहेछ, यसको चाहिँ जेनेटिक स्ट्रक्चर के रहेछ, यो चाहिँ कमजोर खालको भाइरस हो कि कडा खालको भाइरस हो। किनभने कोभिड-19 गराउने भाइरसलाई SARS-CoV-2 भन्छ, त्यसको पनि 6-7वटा किसिमको चाहिँ हामी म्युटेसन भन्छौँ। यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दा सर्दै त्यसको चाहिँ जेनेटिक स्ट्रक्चर चेन्ज भएर गएको हुँदो रहेछ, त्यसलाई पनि हामी हेर्दैछौँ।
जस उपचार पद्धतिमा नि अब हामी फोकस भएर हिँड्नुपर्छ, लाग्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पनि भइरहेको छ भनेर एक किसिमले हामीले बुझ्नु पर्यो होइन?
हजुर हजुर, त्यो पनि उपचार पद्धतिमा पनि भइरहेको छ।
हजुर
अनि अर्को चाहिँ अहिले नयाँ हामीले चाहिँ के भने अहिले सबै यो गरेको कारण के भने स्लो डाउन, यो बन्द गरेको जुन चाहिँ क्वारेन्टाइनमा राखेको के भने एकअर्कामा नसरोस् भनेर हो। अनि त्यो नसर्नको कारण पनि हामी सधैँभरि मान्छेलाई यसरी क्वारेन्टाइनमा राखेर आइसोलेसन राखेर साध्य हुँदैन। अनि त्यसलाई घटाउनुको कारण के भने त्यो ट्रान्समिसन रेट स्लो भयो भने हाम्रोमा चाहिँ एकैचोटि भनौँ न अस्पतालमा एकैचोटि धेरै नै मान्छेहरू पनि आउने भएनन्, त्यसले गर्दाखेरि अस्पतालमा उपचार गर्न पनि भ्याउने भयो, औषधि, डाक्टर, अब आइसियुको बेडहरू पनि पुग्ने भयो। अनि अर्को कारण के पनि हो भने अल्टिमेटली हामी चाहिँ भ्याक्सिन आउँछ कि भनेर त्यसको लागि पनि गरेको।
हजुर।
अनि एउटा चाहिँ भ्याक्सिन हामीले पनि भ्याक्सिनको लागि विभिन्न देशहरूसँग अहिले भर्खर अस्ट्रेलियासँग यहाँ आउनुभन्दा अगाडि भर्खर कुरा भएको थियो वेब मिटिङमा, त्यस्तै हामीले अक्सफोर्डसँग पनि अनि रसियाको चाइनाको भ्याक्सिनहरू पनि विभिन्न प्रकारको भ्याक्सिनहरूलाई कुन भ्याक्सिनलाई चाहिँ नेपालमा ल्याएर क्लिनिकल ट्रायल गर्न राम्रो हुन्छ, कुन भ्याक्सिन चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ भन्ने कुरा चाहिँ अध्ययन भइरहेको छ।
डाक्टर जनकले अब अध्ययन अनुसन्धानको कुरा गरिरहँदाखेरि होइन, मुख्य कुरा चाहिँ एउटा सजगता पनि होइन, थप सजगता कसरी अपनाउने त यो अवस्थामा, जोखिमपूर्ण अवस्थामा भन्ने कुरा पनि आउँछ। र अहिले के पनि भनिएको छ भने सामान्य बिरामी कोभिड-19 पोजिटिभ देखेको छ, तपाईँको अवस्था सामान्य छ भने चाहिँ घरमै बस्नु, आइसोलेसनमा भन्ने कुरा पनि गरेको छ। घरमै आइसोलेसनमा बस्दाखेरि चाहिँ कसरी बस्नुपर्छ भन्ने कुरा पनि प्रमुख आउँछ र घरमा आइसोलेसनमा बसिरहँदाखेरि सिकिस्त भएमा अथवा स्वास्थ्यमा जोखिम देखेमा चाहिँ अस्पताल जाने भनेको छ। कुन अवस्थालाई चाहिँ हामीले सामान्य मान्ने र कुन अवस्थामा चाहिँ होइन अब म अस्पताल जानुपर्छ भनेर सोच्ने डाक्टर रक्षा?
अब मेन चाहिँ कोभिडमा चाहिँ फोक्सोलाई हान्छ होइन यो रोगमा चाहिँ, जसले गर्दा निमोनिया, एआरडिएसहरू भन्छौँ हामी, जसले चाहिँ शरीरको अक्सिजनको मात्रा घटाउँछ है।
हजुर
अब एसिम्टोमेटिक सिम्टमै नभएकोहरूमा र माइल्ड भनेको चाहिँ साधारण सामान्य सिम्टम छ जसलाई ज्वरो छ है। अब ज्वरो एकदम हाई फिभर आउन सक्छ कि, हाई फिभर आउँदैमा यो एकदम डराउनु पर्ने होइन, यो रोगको नेचर हो यो हाई फिभर आउने, तर अक्सिजन नचाहिने है।
हजुर
अनि अब एक्सरे गऱ्यो भने एक्सरेमा सामान्य नर्मल एक्सरे हुने, त्यस्तोलाई माइल्ड भन्छौँ हामी। अब मोडरेट भनेको चाहिँ सिम्टम छ तर एक्सरेमा चेन्जेस आएको छ, एक्सरे गर्दा निमोनियाहरू देखिया छ, तर अक्सिजन अहिले पनि नर्मल छ। अब नर्मल भन्नाले चाहिँ हामीले हाम्रो अब अहिले नाप्यो भने यो अहिलेको यो सी लेभलमा हेर्दाखेरि हाम्रो 95 96, हामीलाई चाहिँ म नर्मल मान्छेले 95 भन्दा माथि खोज्छु कि 96 97 त्यस्तो हुन्छ।
हजुर।
जब अक्सिजनको मात्रा चाहिँ 94 भन्दा कम हुन्छ हैन, त्यसपछि चाहिँ ल अब फोक्सोलाई पनि असर गरेको छ र यो बढ्न सक्ने हुन्छ भनेर बुझिन्छ कि यो सङ्क्रमित व्यक्तिहरू चाहिँ अब माइल्डसम्ममा घरमा हेर्न सकिन्छ है।
हजुर, तर रिस्क नै रहेछ होइन घरमा आइसोलेसनमा बस्ने भनेको नि।
अब हजुर, रिस्क भन्नाले चाहिँ यो आइसोलेसनमा जानलाई त्यो जो व्यक्ति आइसोलेसनमा जहाँ हुन्छ नि उनीहरूले आफ्नो भित्र अलिक रेस्पोन्सिबिलिटी लिएर जानुभएको हुन्छ कि घरमा।
हजुर।
एउटा त आफू सतर्क हुने रेस्पोन्सिबिलिटी, कुन बेला डाक्टरको सम्पर्कमा बस्ने या हस्पिटल जाने भन्ने होइन। अर्को चाहिँ आफूलाई सङ्क्रमित भएपछि घरको अर्को मान्छेलाई या बाहिरको मान्छेलाई सङ्क्रमण नहुन दिने, त्यो चाहिँ त्यो बिरामीको दायित्व हो कि त्यो हुन नदिने होइन।
हजुर। हजुर।
त्यसको लागि आफू आइसोलेट भएर बस्नुपर्ने हो। यस अब यो सामान्य या इभन सिम्टमै नभएको बिरामीहरू पनि प्रोग्रेस भएर सिकिस्त हुनसक्छ होइन। सो त्यसकै लागि चाहिँ हामीले घरमा मैले मेरो बिरामीहरूलाई एडभाइस गर्दा के गर्छु भने दिनमा एटलिस्ट 3 टाइम चाहिँ आफ्नो टेम्परेचर लिने है। अनि सकिन्छ भने घरमा त्यो पल्स अक्सिमिटर भन्छौँ हामी, त्यो अक्सिजन हेर्ने हुन्छ, त्यो राखे भने हुन्छ। यो अझै इम्पोर्टेन्ट चाहिँ अब रोग पुरानो रोगै भएको मान्छेहरू जसमा चाहिँ हाई रिस्क क्याटेगोरीमा हुन्छ है, अब उहाँहरूलाई एकदम ठिक छ भने पनि उहाँहरूलाई चाहिँ अब छिटो कडा हुने भए भएर टेम्परेचर के अरे सेचुरेसन या अक्सिजन लेभल नाप्न सक्छ भने त्यो पनि 3 चोटि नाप्ने। अब मेरै अहिले नै भन्ने हो भने लास्ट 2 विकमा बिरामीहरू कस्तो आउनु भएको छ भने आफूलाई एकदम ठिक छ तर अक्सिजनको मात्रा नाप्ने भएको भएर अक्सिजन चाहिँ एकदम 50-60 भएर आउनु भएको छ कि त्यसले चाहिँ उहाँहरूलाई अब हस्पिटल जानु पर्यो भनेर थाहा पायो होइन। एउटा यस्तो किसिमको ऊ पनि हुन्छ यो कोभिडमा कि जसलाई चाहिँ हामी जेनरली ह्याप्पी हाइपोक्सिक भन्छौँ, जुनलाई चाहिँ सिम्टम छैन तर एकदम अक्सिजनको कमी छ कि। सो त्यसरी हो। यस हजुरले जुन भन्नुभयो भर्खर घरमा आइसोलेट गर्दा पनि डर त छ नि भनेर जुन भन्नुभयो, अब यो प्रोग्रेस हुने नहुने भनेर अब कति ब्लड टेस्टहरूले पनि भन्छ है, तर हुन्छ, तर चेतना हुनु पर्यो कि अब हामी यस्तो स्टेजमा पुग्यौँ कि जब केसेस एकदम बढ्न थाल्यो, हामी चाहेर पनि सङ्क्रमित सबै व्यक्तिहरूलाई हस्पिटलमा राख्न सकिँदैन, किनभने अक्सिजन चाहिने व्यक्ति जसलाई आइसियु चाहिन्छ या अक्सिजन चाहिने भने चाहिँ डिजिज अलिक सिभियर हो भनेर बुझिन्छ कि जब अक्सिजन चाहियो त्यो भने चाहिँ सिभियर डिजिजमा क्याटेगोराइज हुन्छ, उहाँहरूलाई चाहिन्छ।
हजुर। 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 हजुर।
सो घरैमा यसरी बस्न सकिन्छ, तर उहाँहरूलाई चाहिँ हेल्पलाइन, अब के भयो भने के गर्न सक्ने, अब हामी पो डाक्टर हो तर बिरामीहरूलाई थाहा हुँदैन होइन, कहिले फोन गर्ने, कसलाई फोन गर्ने र के छ त उहाँहरूको सेफ्टी नेट, जस्तो अब घर गएर कसले के कसलाई कति बेला फोन गर्न सकिन्छ भनेर यो गर्न चाहिँ एकदम जरुरी छ।
हजुर। जस्तै अस्पतालमै बसेर जो निको भएर कोरोना सङ्क्रमितहरू निको भएर घर जानुभएको छ नि, उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ, कतिले त अन्तर्वार्तै दिनुभएको छ होइन, मलाई त खासै सामान्य भयो, सिटामोल बाहेक मैले केही पनि खानु परेन भनेर कतिजनाले भन्नुभएको छ।
हजुर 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 हजुर
कतिले चाहिँ अक्सिजन मास्क समेत लाउनुसम्म चाहिँ लाउनु पर्यो मैले, तर सामान्य नै भयो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ नि। जस्तै उपचारमा आएका सङ्क्रमितहरूको सबैको अवस्था त हुँदैन, यहाँले भनिराख्नु भएको छ, कोही दीर्घ रोगीहरू आउनुहुन्छ, उहाँहरू क्रिटिकल अवस्थामा पुग्नुहुन्छ होला होइन।
हजुर हजुर हजुर
भनेपछि व्यक्तिको स्वास्थ्यको अवस्थाको आधारमा यहाँले चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ होइन, किनभने अहिले हामीले फेरि यो औषधि उपचार केही पनि छैन भनेर चर्चा गरिरहेको हुनाले नि।
यस हजुर हजुर हजुर।
हजुर।
अब हजुरले भने जस्तो मेरो धेरै बिरामीहरूले भन्छ, अनि उहाँहरूलाई पनि अब यत्रो राख्यो सिटामोल दिएर राख्यो भने जस्तो हुन्छ।
हजुर।
तर अब यो रोगको जसरी रुगाखोकी लाग्छ नि हामीलाई, अब यो रुगाखोकी जस्तो सामान्य होइन है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो कोभिड is not सामान्य रुगाखोकी।
हजुर।
तर यो भाइरल इन्फेक्सनहरूमा के हुन्छ भने सामान्य यो सिम्टमहरू हुँदाखेरि चाहिँ अब जिउ दुख्दा या ज्वरो आउँदा सिटामोलले हुन्छ कि, अनि अब पौष्टिकयुक्त खाना खाने अनि हिँडडुल रोक्न हुँदैन है। अब यो कोभिडमा अरू कुराहरू पनि देखिया छ कि अब फोकस चाहिँ हामीले निमोनियामा गरेका छौँ, तर योसँगै लिङ्क कुराहरू क्लटहरू जम्नेहरू देखिया छ। सो घरमा बस्ने व्यक्तिहरूलाई पनि, सङ्क्रमित व्यक्तिहरूलाई पनि म के भन्न चाहन्छु भने यसरी मोनिटर त भइहाल्यो, त्यो सँगसँगै आफूलाई छुट्टै कोठामा राख्नु पर्यो होइन। अनि कोठामा बस्दा पनि सुतेर नबसिरहने कि कोठैको भित्र हिँड्ने, खुट्टाहरू चलाइरहने कि त्यो अब यो कोभिड चाहिँ रगत बाक्लो हुने स्टेट पनि देखिएको छ कि, सो त्यसले गर्दा चाहिँ हाम्रो रगतको नलीहरूमा क्लटहरू जमेको धेरै देखिएको छ।
हजुर।
हार्ट एट्याकको रेट, पक्षघात, हृदयघातहरूको रेट बढी देखेको छ कोभिड बिरामीहरूमा है। अनि अब यही क्लट जम्न नदिनेको लागि चाहिँ घरमै पनि खुट्टा चलाइरहने अनि आफ्नो कोठाभित्र जहाँ आइसोलेट गर्नुभएको छ त्यो कोठाभित्र हिँडिरहने कि हिँडडुल गरिरहने।
हजुर।
अब आफूलाई हाइड्रेट, ज्वरो धेरै आउँदा हाम्रो शरीरको पानी पनि लस भइरहेको हुन्छ है। अब आफूलाई पानीहरू खानु पर्यो, पौष्टिकयुक्त कुरा खाने, अमल छोड्ने।
कस्तो भने प्लाज्मा थेरापी भनेको चाहिँ चिकित्सा विज्ञानमा नौलो शब्द होइन है, यो उपचार त भइरहेको थियो र कोभिड-19मा पनि यो उपचार चाहिँ एकदम सहायक सिद्ध भएको भन्नेको छ, एउटा आशाको किरण भनौँ न होइन, यहाँबाट पनि देखिएको छ र नेपालमा पनि यसको अनुसन्धान भएर सुरुवात भइसकेको छ। कोभिड-19को पेसेन्टलाई प्लाज्मा थेरापी दिएर उपचार गरेर निको भएर घर गएको अवस्था पनि छ। हामीलाई भन्नुहोस् न, यो प्लाज्मा थेरापी कोभिडमा गरिने प्लाज्मा थेरापी भनेको के हो, कस्तो व्यक्तिले प्रदान गर्ने भन्ने कुरा चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न डाक्टर जनक।
हुन्छ। अब यो प्लाज्मा थेरापीको कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि यो अघि भन्नुभयो नि त्यो रेमडेसिभिर भन्ने पनि भाइरसलाई नै गएर त्यसलाई चाहिँ एउटा भाइरसबाट अर्को भाइरस औषधि नै भयो अनि भाइरसलाई चाहिँ यो सङ्ख्यामा बढ्न दिँदैन, रोकिदिन्छ।
हजुर, त्यो चाहिँ औषधि नै भयो होइन, रेमडेसिभिर चाहिँ औषधि नै भयो। हजुर।
अनि त्यसलाई क्षमता रोक्ने त्यसलाई त्यही पनि लड्ने क्षमता चाहिँ हाम्रो जिउमै हुनुपर्छ। भाइरसलाई मारेर जिउबाट हटाउँदैन रेमडेसिभिरले पनि। हामीले त्यो बढ्न नम्बर धेरै नभएपछि हाम्रो जिउको चाहिँ एन्टिबडिजहरूले, हाम्रो सेलहरूले चाहिँ फाइट गरेर त्यसलाई हटाउनलाई चाहिँ मद्दत गरिदिन्छ भन्नु पऱ्यो। त्यसरी नै यो प्लाज्मा थेरापी पनि जो मान्छे चाहिँ रोग लागेर निको भइसकेको छ उनीहरूको जिउमा चाहिँ 14 देखि 28 दिनपछि उनीहरूको चाहिँ रगतबाट तान्यो भने त्यो रगतमा चाहिँ एन्टिबडिजहरू हुन्छ अनि त्यसबाट चाहिँ त्यो रेड ब्लड सेल्स भन्छ, रातो रक्तकोशिका, त्यसलाई हटाइदिने, किनभने त्यो त चाहिएको छैन बिरामीलाई। अनि खालि त्यसको चाहिँ तरल पदार्थलाई चाहिँ छुट्याएर त्यो तरल पदार्थलाई चाहिँ लगेर चाहिँ रोग धेरै नै सिकिस्त रोग उहाँले हेर्ने जस्तो आइसियुमा राखेको बिरामीलाई दियो भने चाहिँ त्यसले गर्दा चाहिँ त्यो भाइरसहरूलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ भन्नुमा त्यो भाइरसलाई बढ्न दिँदैन, त्यो भाइरसले चाहिँ अरू नयाँ कोषहरूलाई, हाम्रो सेलहरूलाई चाहिँ अट्याक गर्न दिँदैन।
हजुर।
अनि त्यसमा पनि आखिर अन्त्यमा गएर चाहिँ हाम्रो शरीरले नै फाइट गरेर चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसले गर्दा रेमडेसिभिर दिए पनि प्लाज्मा दिए पनि खासमा अन्त्यमा रोगलाई सँग लड्ने क्षमता चाहिँ आफ्नो नै हुन्छ। त्यसैले यसले चाहिँ रोगबाट छिटो निको हुनलाई मद्दत गर्छ अलि हेल्थी मान्छेहरूलाई। जो मान्छेहरू सिरियस छन् उनीहरूलाई चाहिँ कतिजनालाई मर्नबाट बचाउँछ, तर 100%लाई बचाउनु पनि सक्दैन। अनि कमजोर, पहिलादेखि नै इम्युनिटी कमजोर भएको भनौँ न, यो डायबिटिज भए अथवा ट्रान्सप्लान्ट गरेको अथवा अरू टाइपको चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता नभएको, अभाव भएको व्यक्तिहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ त्यसपछि पनि।
हजुर।
त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ मद्दत गर्ने हो, निको हुन चाहिँ पार्ने होइन।
हजुर डाक्टर साहब, यो प्लाज्मा थेरापीमै आएँ म फेरि। प्लाज्मा थेरापीको लागि जुन रगत डोनेसन गर्ने भन्नुभएको छ नि, कोरोना सङ्क्रमित व्यक्ति जो निको भएर घर गइसकेको हुन्छ भन्ने कुरा, तर ऊ पनि स्वस्थ चाहिँ हुनु पऱ्यो होइन, त्यो दिनभित्रमा पनि सबैको त होइन, मिल्दैन होला नि त फेरि रगत लिनलाई, कस्तो के छ?
हजुर हो, त्यो पनि ब्लड ब्याङ्कमा गएपछि ब्लड ब्याङ्कको स्टाफहरूलाई चाहिँ उहाँहरूलाई निर्देश हुन्छ कस्तो व्यक्तिसँग लिने कस्तोले नलिने।
हजुर।
जसरी ब्लड रक्तदान गर्दाखेरि एचआइभी, हेपाटाइटिस सबै चिजहरूको स्क्रिनिङ गर्छ, ब्लड प्रेसर हेर्छ, एनिमिया छ कि छैन हेर्छ होइन।
हजुर।
त्यो सबै हेरेर चाहिँ ल यो व्यक्ति चाहिँ यो रक्तदान गर्नको लागि चाहिँ स्वस्थ हुनुहुन्छ भनेपछि अनि मात्रै उहाँहरूसँग लिन्छ, नभए लिँदैन।
हजुर। जस्तो रेमडेसिभिर औषधिको कुरा गरिराख्नु भएको छ नि होइन, त्यो यो औषधि चाहिँ अहिले क्लिनिकल ट्रायल भन्नुहुन्छ होइन यहाँहरू, क्लिनिकल ट्रायल भनेको वास्तवमा के हो?
हो हजुर
जस्तै त्यो ट्रायल अब नेपालमा पनि गरिँदैछ, अरू देशमा भएको ट्रायल सक्सेस भएको नेपालमा सक्सेस हुन सक्छ पनि नहुन पनि सक्छ, यसको जोखिम छ छैन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर। क्लिनिकल ट्रायल भनेको चाहिँ खासमा कुनै पनि नयाँ औषधि जसको चाहिँ कुनै नयाँ रोगको लागि उपचार गर्दाखेरि यो औषधि काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामी पहिला चाहिँ यो इनभिट्रो भन्छौँ, ल्याबमा हेर्ने, त्यसपछि गएर एनिमल भन्छ, एनिमल स्टडिज भनेको अब मुसामा अथवा अरू टाइपको जनावरहरूमा चाहिँ हेर्ने, रोग लागेको जनावरलाई निको पारेन अनि मात्रै अनि ल्याएर चाहिँ पहिला हेल्थी भलन्टियरहरूलाई दिन्छ, अनि उहाँहरूलाई चाहिँ यसले बेफाइदा गरेन भनेपछि अनि मात्रै अनि त्यसपछि रोग लागेको बिरामीहरूलाई दिन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यही किसिमले चाहिँ अहिले यो रेमडेसिभिर प्लाज्माहरू पनि यिनीहरू चाहिँ पक्कै काम गर्छ, यिनीहरू चाहिँ सेफ नै छ भनेर चाहिँ प्रुभ नभइसकेको हुनाले अरू देशहरूमा पनि अहिले चाहिँ खालि इमर्जेन्सी युज अथराइजेसन मात्रै भनेर दिइरहेको छ। अनि नेपालमा ल्याउँदाखेरि पनि अहिले हामीले चाहिँ ल यो चाहिँ पुरै पूर्ण रूपमा यसले चाहिँ मान्यता प्राप्त नगरिसकेको हुनाले हामीले यसलाई पनि एउटा स्टडी, हामीले चाहिँ यसलाई क्लिनिकल ट्रायलै भनेका छैनौँ, यसलाई चाहिँ हामीले स्टडी मात्रै भनेका छौँ।
हजुर।
भनेको मतलब दिने रोगीहरूलाई, किनभने अरू देशमा पनि दिएर निको भएको पेपरहरू निस्किएको छ, तर पूर्ण रूपले अप्रुभ हुनुभन्दा अगाडि चाहिँ ल यसले चाहिँ कतिलाई फाइदा गर्यो कतिलाई फाइदा गरेन डेटा कलेक्सन गरेर अनि हाम्रो नेपालीहरूलाई पनि फाइदा बेफाइदा नभएको कुरा हेर्ने भनेर स्टडीको रूपमा अगाडि बढाएका छौँ।
मैले अघि जोखिमको कुरा गरेको थिएँ नि डाक्टर साहब, जसरी यसरी ट्रायल गर्दाखेरि जोखिम चाहिँ कति हुन्छ?
र हजुर, जोखिम हुनसक्छ, जस्तो त्यो क्लोरोक्विनको पनि साइड इफेक्ट हार्टमा छ भन्ने देखियो, त्यस कारण पनि बन्द गरेको थियो, किनभने फाइदा गर्ने भन्दाखेरि पनि बढ्ता हानि गर्न थाल्यो। त्यस्तै यो रेमडेसिभिरको पनि अलिअलि बेफाइदाहरू छ, तर अहिलेसम्म क्लिनिकल ट्रायल हेर्दाखेरि धेरैजसो बिरामीलाई चाहिँ बेफाइदा भन्दाखेरि पनि फाइदा गर्छ। कसै कसैलाई चाहिँ अब लिभरको रोग छ, किडनीको रोग छ भने त्यस्तो रोगीहरूलाई चाहिँ नदिनु भन्ने छ, त्यही भएर त्यो हेरेर मात्रै दिन्छौँ हामी।
हजुर डाक्टर रक्षा, यहाँले भनिसक्नु भएको छ र यो सबैलाई जानकारी पनि भइसकेको छ, यो कोभिड-19 भन्ने बित्तिकै यसले चाहिँ फोक्सोलाई असर गर्छ भनेर भन्दा भन्दै पनि र के पनि सुन्नमा आएको छ भने जो चाहिँ कोभिड-19 पूर्ण रूपमा निको भएर घर फर्किनु भएको छ र धेरै समयको अन्तरालपछि पनि उहाँहरूको फोक्सोको असर चाहिँ देखिएको भनेको छ नि, त्यो कतिको साँचो हो?
हजुर, त्यो साँचो हो। अब हाम्रो देशमा चाहिँ अहिले भर्खर हामी अब धेरै कोभिडको सिकिस्त बिरामीहरू देख्ने स्टेजमा छौँ कि, तर अब विदेशतिर चाहिँ अब 7-8 महिनै भएर उहाँहरूको स्टडिजमा चाहिँ के देखिया छ भने यो कोभिड निमोनिया भएर निको भएर गएकोहरूकोमा 6 महिनासम्म पनि उहाँहरूको लङ फङ्सन भन्छौँ हामी, त्यो पूर्ण रूपमा नआएको देखिया छ कि।
हजुर हजुर
अब एआरडिएस जुन अब यो एआरडिएस नयाँ रोग होइन कि, यो चाहिँ अरू पहिलादेखि निमोनियाहरूले हुने, अब फोक्सोकै रोग नभए पनि तिनीहरूले हुनेछ। अब त्यो एआरडिएसले हाम्रो फाइब्रोसिस भन्छौँ हामी, लङ फोक्सो अलिक सुकाउने त्यस्तो हुन्छ होइन। अब हाम्रो पपुलेसनमा कतिको हुन्छ भनेर चाहिँ अब आउने दिनहरूले भन्छ कि हामीलाई। अब त्यो ठिक भएर जानुभएको बिरामीहरू या निमोनिया भएर अब भनौँ न, अब मैले मेरै हस्पिटलमा अब एक महिनादेखि हामीले एकदम धेरै फ्लो देखिरहेछौँ कि, अनि आइसियुमा पनि एकदम सिकिस्त बिरामीहरू हुनुहुन्छ, धेरैजना भेन्टिलेटरहरूमा हुनुहुन्छ। अब उहाँहरू निको भएर पनि जानुभएको छ कति है। अब उहाँहरूलाई चाहिँ फलोअपमा हामीले सिम्टम्सहरू के छ भनेर अब हेर्नुपर्छ कि।
हजुर
अब त्यो बाहिर तर विदेशमा चाहिँ यस अब लामो समयसम्म यसको असर बसेको छ भनेर देखिएको छ।
हजुर। यसको रोकथाम, नियन्त्रण र उपचारको क्रममा जुन कार्यहरू भइरहेको छ होइन, कतिको सन्तोषजनक जस्तो लाग्छ यहाँलाई?
महामारीमा सबैभन्दा ढाल्ने कुरा नै एउटा अन्डर एस्टिमेसन हो। महामारीले चाहिँ हाम्रोमा फैलिन्न होला भन्ने एउटा त्यो भ्रम हो एउटा होइन।
हजुर
अर्को चाहिँ प्रिपेयर्डनेस कि, अब हामी चाहिँ you can never be over prepared भन्छु कि मैले। महामारीमा चाहिँ जति सक्यो प्रिपेयर्ड भयो त्यति नै राम्रो हुन्छ कि। अब बिरामी 5000 पुग्या बेला नि अब त्यो 10,000 पुग्दैन भन्ने के थियो र, झन् जति बढिरहेछ त्यो बढ्छ नै होइन।
हजुर
सो अब अहिले जुन हामीले धेरै बिरामी भयो र धेरै मर्न थाल्यो नि, अब त्यो एकजना मरेकै बेला प्रिपेयर गर्नुपर्ने थियो कि।
हजुर
आइसियु बढाउने, भेन्टिलेटर बढाउने, हस्पिटलको कपेसिटीहरू बढाउने त महामारी नभए पनि त हाम्रो देशमा त यो एकदम रिसोर्स पोर कन्ट्री हो नि हामी त, त्यो त राम्रो हुन्थ्यो कि त्यो चाहिँ महामारी नै नबढ्दा भए पनि अरूको लागि युज हुन्थ्यो।
हजुर हजुर, एउटा अवसर जस्तो पनि हुन्थ्यो यही बेलामा होइन?
हजुर, अब जसले जे भने पनि बेडै छैन भने के गर्ने होइन। अब भेन्टिलेटर ल्याइरहेछौँ, भेन्टिलेटर भएपछि त्यो चलाउने मान्छे चाहियो कि त्यसलाई है।
हजुर, एकातर्फ चाहिँ जनशक्तिको अभाव पनि भनिरहेका छौँ हामी, डाक्टर रक्षाले पनि भन्नुभयो अहिले होइन, साधन स्रोतको कमी भएको हाम्रो देशमा चाहिँ एउटा चुनौती, महामारीको चुनौती पनि थपिएको छ होइन। त्यसमा पनि नेपाल सरकार लागिरहेको छ, विभिन्न अध्ययन अनुसन्धान त गरिरहेको छ, जनस्वास्थ्य सम्बन्धी विभिन्न निर्देशनहरू पनि जारी गरिरहेको पनि हुन्छ होइन। विभिन्न उपायहरू अवलम्बन गरेर यसको न्यूनीकरणमा, यसको रोकथाममा र यसको उपचार पक्षमा पनि ध्यान दिइरहेको एकातर्फ देखेको छ भने अर्कोतर्फ चाहिँ जुन एउटा प्रिपेयर्डनेस तयारी हुनुपर्थ्यो त्यसको कमी देखेको छ भन्ने कुरा पनि आइरहेको छ र जुन अझै गतिशील हुनुपर्थ्यो सरकार त्यो हुन सकिरहेको छैन भनिन्छ होइन। र अब के हो त अन्तिम उपाय? यो एसएमएस नै हो त, सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सको प्रयोग नै हो त?
सबभन्दा इम्पोर्टेन्ट त त्यो नै हो, किनभने भाइरस भन्ने कुरा चाहिँ यो चाहिँ खालि हाम्रो चाहिँ यो थुक र यो भनौँ न यो नाक र मुखको जुन चाहिँ झोल पदार्थ त्यसमा हुने हुनाले एकअर्कासँग बच्ने सबभन्दा ठुलो उपाय, सरकारले जे गरे पनि डाक्टरले जे गरे पनि सबभन्दा बचाउने उपाय त्यही हो। म एउटा इक्जाम्पल सधैँभरि के भन्छु भने अब डाक्टर साहब, डाक्टर रक्षा जस्तो नर्सहरू दिनरात पेसेन्टको केयरमा बसिरहेको हुन्छन्। अब हामी डाक्टर भन्दा नि नर्सहरू होइन, तर उहाँहरूले पनि हात धुने र त्यो नाकमुख छोप्ने गरेर त्यतिको भरमा मात्रै उहाँहरू बचिराख्नु भएको हुन्छ।
हजुर हजुर
उहाँहरूले नि भ्याक्सिन पाउनु भएको छैन, उहाँहरूले नि औषधि दिएको छैन।
हजुर, जस्तो सेनिटाइजर एसएमएस भनेर सेनिटाइजर भनेको ठाउँमा चाहिँ हात धुने पनि, ह्यान्ड वासिङ पनि भयो होइन?
हजुर, ह्यान्ड वासिङ अझ राम्रो हो, तर ह्यान्ड वासिङलाई चाहिँ नभ्याउने रहेछ भने चाहिँ अब अस्पतालमा पनि हतार परिरहेको हुन्छ पेसेन्टदेखि पेसेन्ट जानलाई, त्यसलाई अल्कोहलले पनि गऱ्यो भने हुन्छ।
हजुर हजुर
अनि सोसल डिस्टेन्सिङ भनेको चाहिँ के भने भिडभाड नगर्ने। सोसल डिस्टेन्सिङ भने खालि डिस्टेन्स त 6 फिट त छँदैछ, तर कस्तो भने हाम्रोमा चाहिँ अस्ति नै घटेर 100 पुगिसकेको थियो, 100भन्दा कम पुगिसकेको थियो। तर के भने ए ल कोरोना हाम्रो नेपालमा छैन भनेर चाहिँ हामीहरू चाहिँ अब पार्टी सार्टी गर्न थाल्यौँ, रेस्टुरेन्टमा भिडभाड गर्न थाल्यौँ, पसलहरूमा भिड गर्न थाल्यौँ, मास्क लगाउन छोड्यौँ। त्यति मात्रै नगरेको भए सायद यस्तोसँग बढेर जाने थिएन होला।
हजुर
त्यसले गर्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ एसएमएस नै हो। अहिले यो लकडाउन गरेको यो सबै जुन चाहिँ गभर्मेन्टले गरिरहेछ त्यसले चाहिँ के गर्छ भने स्लो डाउन गर्छ, ताकि अस्पतालहरूमा चाहिँ बढ्ता भिड भएर यो मान्छेहरूलाई चाहिँ डक्टरहरूलाई र अस्पतालको क्षमतालाई चाहिँ ननागोस् भन्ने किसिमले मात्रै स्लो डाउन गरे मात्रै हो। नभए सबभन्दा बढ्ता रेस्पोन्सिबिलिटी हामी सबैको नै आपसको नै छ।
हजुर, हवस्, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले कोभिड-19 को वर्तमान स्थितिमा हामीले कसरी थप सजगता अपनाउनु पर्दछ, साथै यस अवस्थामा नेपाल सरकारले के कस्ता अध्ययन अनुसन्धानहरू गरिरहेको छ भन्ने बारे चर्चा गर्यौँ। हवस् त, हामीले थप सजगता अपनाउँ र आफू पनि सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित राखौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।